जथाभावी गाडी के अरे पोखराको सहरमा भित्र महानगरपालिकाको अनुमति लिएर अथवा महानगरपालिकाले आवश्यकता अनुसार यी अहिले हामीले यी टिकेटिङ प्रयोग गरेका गाडीहरू पनि स्तरयुक्त बनाउनलाई व्यवसायलाई नै अगाडि बढाउने र त्यसलाई चाहिँ सेवा सुविधा पनि त्यो अनुसार दिने, त्यसलाई पनि। अनि अर्को भनेको कसरी गाडी किन्छ भने अब अन्तिममा जानै पर्ने हुन्छ त्यहाँ आइटम। अब त तपाईँले पार्किङको व्यवस्था छैन भने गाडी किन्न पनि रोक लाउने हो कि भन्ने फेरि यो पनि ठुलो फेरि हङ्गामा बेचेर फेरि होइन, अब पार्किङै छैन भने एउटा भैँसी किनेर लिएर आउँदा त गोठ छैन भने मान्छेले भैँसी किन्दैन भने होइन, त्यत्रो गाडी किन्दाखेरि पनि एउटा पार्किङ नभइकन अनि राज्यको बाटामा राज्यको सार्वजनिक ठाउँमा सम्पत्तिमा लगेर पार्किङ गर्छु भनेर गाडी किन्ने कि नकिन्ने, यी सबै कुराहरूलाई अब व्यवस्थित गरेर लिएर जानुपर्छ। र अहिलेबाट सुरु गरेन भने 10 वर्ष पछाडि हामी सम्हाल्नै नसक्ने ठाउँ पुग्छौँ भन्ने महानगरपालिकाको ठहर हुन्छ। त्यसो भएर यही उद्देश्यलाई पुरा गर्नको लागि 2-3 महिना 3-4 महिना पहिलेदेखि हामी छलफलकै उसमा थियौँ। अहिले हामीले यसलाई मूर्त रूप लिएर जानुपर्छ भनेर आज यो प्रारम्भिक चरणमा यो महानगरपालिका व्यवसायहरूसँग धेरै पटक छलफल भइसकेर होइन सबै कुराहरू भएको र अब हाम्रो ट्राफिकको पनि हुनुहुन्छ, सबै यहाँ उपस्थित भएको छ। हामीले जिल्ला प्रशासन कार्यालयलाई पनि बोलाएका छौँ, यातायातलाई पनि बोलाएका हौँ। अब उहाँहरू आउने नआउने आफ्नो ठाउँ छ है, जोसुकै त्यसै भए पनि अब हामीले यो महानगरपालिका तपाईँ हाम्रो हो, तपाईँ हामीले व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने सोचका साथ सहमत सहकार्यका साथ अगाडि लैजाउँ भनेर यो कार्यक्रम आयोजना यो हामी जान खोजेको कसरी हो भन्ने बारेमा, प्रविधि के हो त, कसरी जान खोजेको भन्ने बारेमा अमृत अब यसलाई चाहिँ एक खालको चाहिँ यहाँ जानकारी गराउँदाखेरि सबै सुसूचित हुँदाखेरि राम्रो होला।
एकजना जिम्मा थियो नि त्यो।
सर फुर्सद छ भने बसौँ के माथि गाउँपालिका काम लाउँछ
माथि गाउँपालिकाले होलीमा गएर खतम भयो।
हो,
भोलिको दिनमा गएर किन्दाखेरि
फुर्सद छ भने बसौँ के माथि गाउँपालिका नै काम लाउँछ यहाँ।
माथि पनि जान्छ यहाँको गाडी के भयो र? नगरपालिकाले गाडी चाहिँ अब कि गाडी रोक्ने, अब सडक बढाउने कि गाडी घटाउने भन्ने कुरा चाहिँ अब क्लियर चाहिँ हुनुपर्छ कि विषय चाहिँ चाहियो।
होइन, अब यसलाई के अरे अब देब्रे साइडतिर हेर्दै आउँथ्यो भने सबै राता प्लेटका गाडी मात्रै छन् क्या,
हो त, तिनीहरूको काम चाहिँ के हो, कति हो काम भन्ने
होइन होइन, त्यो कति आवश्यक हो त?
हो त, त्यो चाहिँ हुनु पर्यो।
अब यो बारेमा आइडेन्टिफाई नगर्ने, फायर नगर्ने भन्छ। अब जत्रो बाटो लम्ब्याए पनि जति ठुलो बनाए पनि होइन,
धेरै त दिनभरि बस्नु
हो त नि, यहाँ
होइन त्यहाँ
एकछिन राखेर हिँडे पनि हुन्थ्यो।
अनि यो महानगरीयमा
महानगरपालिकाको कार्यालयमा आउने कर्मचारीहरूको दिनभरि गाडी बाहिर हुन्छ। अब के अरे
अनि यो
त्यो होइन
हामी यहाँबाट सुरुवात गरौँ न।
सिटी बस राम्रो भयो भने सायद त्यो गाडी कम्ती होला।
मेयर सरको कुरा जुन चाहिँ मेयर सरले राख्नुभएको कुराहरू चाहिँ राम्रो छ।
कुनै 5-5 मिनटमा गाडी छुट्ने र 24 घन्टा गाडी पाउने टाइपको भयो त्यो हटिहाल्छ।
सबभन्दा पहिला त्यो न्यु रोडमा चाहिँ जुन घर बनाइयो, नक्सा बनाइयो, जुन पार्किङको व्यवस्था थियो नि मेयर साहब, त्यसलाई पनि अलि सुधार गर्नु भने त राम्रो थियो।
त्यो त्यसैमा पनि जानेछौँ हामी।